लिएर कुद्यो गाइस। ओ जा जा जा, घर लिएर जा है।
लैजा लैजा।
यहाँनिर चाहिँ तिनवटा लोकल भालेहरू छन् है, ठुलो भाले, यो अलिकति सानो भाले, यो चाहिँ अलिक सानै भाले।
वर्षको रे यो कटिङ।
हेलो गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? म चाहिँ एकदम ठिक छु। अनि म कफाडी गिरिश, अनि फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। अनि अहिले चाहिँ म घरभन्दा अलिकति माथि गइरहेको छु, किनकि त्यहाँ एउटा सानो काम छ ल। लुक एट, अनि प्लटिङ छ यहाँ घरभन्दा माथि, अटो आइरहेको रहेछ। अनि यहाँनिर मकै सकै रोपेको छ, गाउँ हो नि त होइन। अनि घरभन्दा माथि चाहिँ किन गइरहेको भने लुक एट है त, 2000 छ। म पुग्न पुग्न लाग्यो, यो भाइकै घर हो भाले चाहिँ होइन। अनि यहाँनिर दुध राइडरको घर छ, भर्खर ल्याएर बाइक हालिसक्यो त्यसले। अब त्यहाँ छिरौँ, दाइ नि आउनु भएको रहेछ यहाँ। के छ दाइ? सन्चै हुनुहुन्छ? यहीँ छ। ए ल, त्यही हो, यहाँ लानुपर्छ हामीले भाले चाहिँ। अब जाम है त एक सर्ट रन्केर। अनि यो काठमाडौँ जाने सुमो। अनि हामीले नि 6-7 महिना चलायो है यो बाटोबाट गाडी, काठमाडौँ सुपर बस किनेर। मैले अस्ति नै भ्लग नि भनेको थिएँ नि त, यही बाटोबाट हो। बाटो चाहिँ एकदम डेन्जर छ, डेन्जरस। 6-7 महिना चलाउँदा पनि त्यस्तो केही प्रफिट नभएर अनि त्यसलाई क्यान्सल हानिदियो बेच्दै। 18.5मा हामीले किनेको थियौँ। ल भाले समायो एउटाले त, भाले साउरे त हो, यस्तो भाले साउ। खै कतिवटा भाले त्यस्तो, ए एउटा मात्रै।
1.5 किलो हुन्छ।
अनि यस्तो भाले साउ रहेछ यो। म चाहिँ केहीको नि साउ नभए हो,
एउटा दामले निकाल।
एउटा दाम्लोले बाँध्दैन।
अनि भाले बेच्यो अनि दामले नभएर हुन्छ त।
त्यही त,
नुहाइधुवाइ गरेर रहन्छ बजियाले, खुट्टा धोइदिएर हेर, खुट्टा फोहोर।
त्यही भने भाले खुट्टा सुट्टा
गोडो सोडो धोएर पानी खेला।
यस्तो फोहोर खुट्टाको भाले बेच्न लाग्यो यसले हामीलाई। बाजेको चाहिँ यहाँ लिइसक्यो, म चाहिँ उता तलबाट लिन्छु। यहाँ फर्सीको मुन्टा आयो,
काट्ने हो, ओइ काट्ने,
काट्ने होइन साट्ने भने कि के सुने तपाईँले कान पनि।
काट्ने भने साट्ने त साग साग म बेच्न जान्छु, यसले तिमी जाऊ त।
1400 दिए हुन्छ।
ल 1400 है ठ्याक्कै।
तिमीहरूले त 800 दिएको नि त।
अरे हावा गर्न दिन्न।
त्यसले भन्छ दोकान हेर्न।
सो त्यही हो, यसले अब 800 रुपियाँ बोकिसक्यो, 800 1400 रुपियाँ। अब हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ, अनि पेमेन्ट गरेर जाने बेला भेटौँला है। नरिवल छ पसलमा? यहाँ पसल साउनले अब हामीलाई नरिवल छैन भनिसक्नुभयो, देख्न सक्नुहुन्छ तपाईँहरूले।
के भन्छ?
नरिवल छैन? विशेष त किन
पकेट आउँदैन।
बनाएको कुखुरा
हो, खुट्टा धोएर पानी खाइदियो नि त। अनि
नठुङ है।
हाम्रो पसल साउनले यसरी कुखुरा जोगिँदै हुनुहुन्छ, नरिवल चाहिँ छैन अरे यहाँ, दुःख लाग्दो कुरो। कति भयो ल हौ?
1930 रुपियाँ भयो।
ल 1930 रुपियाँ गयो बाजेको यति भालेले। जब अहिले चाहिँ चिया खान लाग्यो, भर्खर भाले लिएर आएर मैले उतातिर टोकरी थुनिदिएँ। अब एकछिन चिया खाऊँ, त्यसपछि हामी जङ्गल जानुपर्ने हुन्छ पूजा गर्न। अनि यता चाहिँ घर बन्दैछ अङ्कलको। सो त्यही हो, अब एकछिनमा भेटौँ है त जङ्गल जाने बेला। गाइज अब यो यसरी लिएर जाँदैछु, भाइले त्यहाँ दुईवटा भाले बोकिरहेको छ, बाजेले नि यसरी ल्याइरहेछ नि नाङ्लोमा। अलि मलाई गाह्रो भइरहेछ, यहाँ लोड छ, एउटा हातले भ्लग बनाएर अनि एउटा हातले यो नाङ्लो गर्दा अलिकति तनाव भइरहेछ। सो अलि माथि गएर भेटौँला है। जाने चाहिँ उहाँ माथि जङ्गलमा हो, घामले लाएर अलिकति कालो भइरहेको घामले गर्दा भाइले झुन्डाइरहेछ यहाँ भाले। सो त्यही हो, माथि गएर भेट्छु है त। सो अनि भाइ र बाजे चाहिँ त्यहाँ माथि पुगिसक्यो, भाले झुन्डाउँदै गइरहेको थियो, नि गाह्रो भइरह होला। दुइटा गरेर पाछिलो हो, अनि त्यो सुकेले दुइटा के झुन्डाउनु। अनि यहाँ छ सामानहरू, अनि एक लट प्लटिङको बिउ हानिदिउँ भनेर पनि बस्यो, हात पनि औडा गल्यो कि झ्याउ नि भने यस्तो हातमा बोक्नु। अनि यहाँ छु गाइज म, स्या स्या भइरहेछ। अनि यही बाटोबाट उता यो जङ्गलै जङ्गल छिरेर जानुपर्छ, ऊ त्यहाँ मासतिर हो जाने चाहिँ। सो त्यही हो, अनि भ्लग फुल हेर्नु, अनि कस्तो हुन्छ हेरेर कमेन्ट समेन्ट पनि हानिदिनु पर्ने हुन्छ तपाईँहरूले। सो त्यही हो, जाम है त अब यहाँबाट।
Road to heaven, road to heaven. यहाँ चाहिँ अब त्यो भगवान्हरूलाई सिँगार पटार गर्ने काम भइरहेको छ होइन।
हो पगार थिए पारिस।
त्यो झन्डा सन्डा हाल्ने यताउता गर्नुपर्छ। यहाँ आएको बलिरहेको छ। अनि यहाँनिर भाले काटेर चढाउने, यताबाट उडाइदिने। यहाँ मुनतिर कसको भाले टाढा पुग्छ भन्ने हुन्छ रहेछ। हाम्रो अङ्कल यहाँ हुनुहुन्छ, धेरै छ यहाँ। अनि यहाँ भालेहरू छ, कलेक्सन है भालेको। कसको भाले, दिलेको भाले कुन हो? यो भाले चाहिँ खतरा रहेछ ल। कसको हो यो? यो चाहिँ खतरा रहेछ।
कुन
यो
उयो कि त्यो
यो यो रातो रातो
यो होइन,
खतरा कलेक्सन छ। यो चाहिँ सानो रहेछ
सानो चाहिँ हाम्रो।
कलेक्सन।
होइन।
त्यो उयो बाटो अब हामी यो भिरबाट है झन्डै नलडेको, गरिम भइरहेको छ औडा खालको। सो त्यो यस्तो जङ्गलको बिचमा हो है हामी। सो गाइज यहाँ अब पूजा भइरहेछ राम्रोसँग। मैले अलिअलि चढाइदिएँ फुलबारी। यहाँ रकम सङ्कलन भएर रहेछ, यसरी गर्ने काम भइरहेछ।
मिलाउनु पर्यो त।
है यहाँ पूजापाठ चाहिँ
दुध हाले नि हुन्छ नि।
दुधमा थोरै
अब
हुन्छ
यो उता चढाइदिनु बेलामा।
है
तर आज दिन पनि राम्रो छ,
राम्रो छ, घाम लाग्न थालेछ।
बार राम्रो परेको छ कि। हो ल भयो,
नबल्नु
ल काट्दै काट्दै भन्यो भाले फन्चे त रगत लाग्छ।
धिरो न
भान्जा, ए भान्जा, कलेज निकाल न यहाँ, म यहाँ भाले लिएर आउँछु।
कसले दिन्छ? त्यो जल्दी जल्दी यसले निकाल्छ, यसले
कता भइरहेछ पोस्टमार्टम गर्नु, पोस्टमार्टम नमारे आज ज्यान जाने रहेछ।
तल्तिर फाल्न त हुन्छ।
बलिदान न गयो केटाहरू
भाग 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 भाग।
लिएर कुद्यो गाइस। ओ जा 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 घर लिएर जा है।
लैजा लैजा।
लगेर गयो त्यसले।
कहाँ लगायो त्यसले?
घर
भाले नै टप्काइदियो है। त्यसले के भनेको थियो भने अब जुन भाले आउँछ फर्स्टमा त्यो चाहिँ हुन्छ भनेको थियो, त्यसले लिएर गयो,
ए भाले ल्याऊ न भाले।
खोइ भाले ल्याऊ न।
जिस्काइदियो, त्यसले साँच्चीकै कुदाइदियो भाले। अब राजेन्द्र दिक्कमा छन् यहाँनिर, टेन्सन लगाएर होला है। गोली कुद्यो नि। अब यसको पालो
कसको यो तेरो हो साइला?
भएन नि हजुरआमाको।
कसको त हो यो? हजुरआमा हो, तेरो छैन?
पोथीको होला,
यो भान्जाको हो।
रेडी पोजमा
भान्जा होइन कुखुराको।
उडाइदिउँ न।
चुन्न।
लगाए सबै यस्तै गरी काटेर फालिदिने हो।
यो पनि एक छ रेडीमा खान्छ।
हाम्रो भाले गइरहेछ क्या, रेडी रहेछ। अब यो कहाँ पुग्यो होला
छोड्दैन भाइ, छोड्दैन छोड्दैन।
खोइ नसमा है, बाँसबाटै छिर्न खोजिरहेछ।
मरेपछि लिएर
ल बाँसबाटै छिर्न खोजेको थियो, तर बाँस हटायो अलिकति मुनि पुग्थ्यो होला।
बाख्रा होला कहाँ पुग्छ होला?
बाँसो टाइम नभए भाइ उहाँ बुङ्गे डाँडातिर पुग्थ्यो।
बुङ्गे डाँडै पुग्ने रहेछ नि, सुरुङ मार्गै बनाउँछ त्यसले भित्र छोर। बाँसले गर्दा त्यसको बाटै ब्लक भयो।
तर कतिले चाहिँ आज नि भयो भने सेन्टी।
भाले बाबु तिम्रो अन्तिम इच्छा के हो त?
ल्याए भट्टाबाट ल्याए भाले भट्टाबाट।
ल भाले है भाले।
ल
होइन 6 महिना भनेको थियो।
नसमा है कहाँ पुग्यौ?
त्यति पुग्ने अघि त त्यहाँसम्म पुगेँ,
पोखरी अघिको लो टाढा पुगेको थियो एउटा चाहिँ।
त्यहाँ पनि पुगेँ।
यहाँनिर चाहिँ तिनवटा लोकल भालेहरू छन् है। ठुलो भाले, यो अलिकति सानो भाले, यो चाहिँ अलिक सानै भाले।
वर्षको रे यो कपिन्जिरीको।
प्योर है यो चाहिँ प्योर लोकल है। म चाहिँ अनि घर आइसकेँ। अब यसलाई भुत्लाउनु पर्ने हुन्छ होइन, पानी सानी तताएको हो, यसलाई यहाँनिर भुत्लाउन हाल्नुपर्छ। एकदम तातो पानी, अलिक होसियार भएर सब यसलाई भुत्लाउँ अनि भेटौँला है त।